हार्दिक नमन प्रिय मन। आजको यस श्रृङ्खलामा मैले एउटा कविता लिएर आए उपस्थित भएको छु। कविताको शीर्षक छ अरुको सफलता प्रति औडाहा गर्नेहरु। यो औडाहा गर्नेहरूको कुरा सुनिसकेपछि तपाईलाई कस्तो लाग्छ, आफ्नो विचार राख्नुहुनेछ। भिडियो मन पर्यो भने लाइक र सेयर गरिदिनुहुनेछ र बाँकी छ भने च्यानल सब्सक्राइब गरी बेल आइकन थिचेर मसँग जोडिनुहुनेछ भन्दै मैले कविता सुरु गरेँ। ल, अरुको सफलता प्रति औडाहा गर्नेहरु यो कविता। अरुको ईर्ष्या र घृणा त्यसले त्यो व्यक्तिले गर्छ। अरुको ईर्ष्या र घृणा त्यसले त्यो व्यक्तिले गर्छ जो अरुको प्रगति देखेर डाहाले हुरहुरी बल्छ। जो अरुको प्रगति देखेर डाहाले हुरहुरी बल्छ। अरुको उन्नति प्रगति ईर्ष्या गर्छ र दन्दन बल्छ। अरुको उन्नति प्रगति प्रति ईर्ष्या गर्छ र दन्दन बल्छ। अनि अरूलाई होच्याउन र आफूलाई अग्लो देखाउन आफ्ना मूल्यवान र अमूल्य समयहरू खर्चिन्छ। अनि अरूलाई होच्याउन र आफूलाई अग्लो देखाउन आफ्ना मूल्यवान र अमूल्य समयहरू खर्चिन्छ। न त उस कसैसँग कहिल्यै खुसी नै हुन्छ, न त सकारात्मक नै हुन्छ, न त आभार प्रकट गर्छ। न त ऊ कसैसँग कहिल्यै खुसी नै हुन्छ, न त सकारात्मक नै हुन्छ, न त आभार प्रकट गर्छ, बरु सधैँ नकारात्मक भइरहन्छ, उल्टो गन्ती गरिरहन्छ। बरु सधैँ नकारात्मक भइरहन्छ र उल्टो गन्ती गरिरहन्छ। जब जब तिमी कठोर परिश्रम गरेर अलिकति भए पनि अघि बढ्छौ, प्रगति गर्छौ, जब जब तिमी कठोर परिश्रम गरेर अलिकति भए पनि अघि बढ्छौ, प्रगति गर्छौ, ढुङ्गाको काप फोरेर उम्रिन्छौ र बाहिर देखिन्छौ। ढुङ्गाको काप फोरेर उम्रिन्छौ र बाहिर देखिन्छौ। घृणा र ईर्ष्या गर्ने व्यक्ति तिमीतिर फरक्क फर्किनेछ। घृणा र ईर्ष्या गर्ने व्यक्ति तिमीतिर फरक्क फर्किनेछ। यस कारण पनि तिमी होस गर है। यस कारण पनि तिमी होस गर है। तिमी आफ्ना सपनाहरू र सफलताहरू अरूसँग बाँड्छौ। तिमी आफ्ना सपनाहरू र सफलताहरू अरूसँग बाँड्छौ। तिनै मित्र मण्डली मध्येका केही मान्छेहरू तिम्रो खुसी, सुख र सफलता देखिसक्दैनन्। तिम्रा तिनै मित्र मण्डली मध्येका केही मान्छेहरू तिम्रो खुसी, सुख र सफलता देखिसक्दैनन्। मानौ तिनका लागि कुनै डरलाग्दो घटना भइरहेछ। मानौ तिनका लागि कुनै डरलाग्दो घटना भइरहेछ। यदि कुनै भगवानले चाहेर भए पनि, यदि कुनै भगवानले चाहेर भए पनि तिमी अरू जस्तै बनिहाल्यौ भने पनि, तिमी अरू जस्तै बनिहाल्यौ भने पनि तिमीलाई थाहा छ त होइन र? तिमीलाई थाहा छ त होइन र? तिमीले पाएको अवसर त तिनले पनि पाएका थिए। तिमीले पाएको जस्तो अवसर त तिनले पनि पाएका थिए, तर तिनलाई कहिले के वास्ता होस् र? तर तिनलाई कहिले के वास्ता होस् र? मान्छेहरूले जे जति प्रगति गरेका छन् र अघि बढेका छन् त्यसका लागि कति पसिना र रगत बगाउनु परेको थियो। मान्छेहरूले जे जति प्रगति गरेका छन् र अघि बढेका छन् त्यसका लागि कति पसिना र कति रगत बगाउनु परेको थियो, तिनलाई के वास्ता होस् र? मैले देख्दा मेरो बुझाइमा अरुको सफलता प्रति औडाहा गर्नेहरूको अलिकति समस्या यो छ कि उनीहरू कसैले खाए लाएको सान देखाएको ठान्छन्। मैले देख्दा र मेरो बुझाइमा अरुको सफलता प्रति औडाहा गर्नेहरूको अलिकति समस्या त यो छ कि उनीहरू कसैले खाए लाएको सान देखाएको ठान्छन्। अरुको सफलता भोगेका पीडाहरू उनलाई के थाहा? अरुको सफलताका लागि सफल हुनेले भोगेका पीडाहरू उनलाई के थाहा? पानी छम्किएपट्टिको हरियो घाँस, पानी छम्किएपट्टिको हरियो घाँस अर्कोतिरको अलिकति ओइलिएको घाँस भन्दा, पानी छम्किएपट्टिको हरियो घाँस अर्कोतिरको अलिकति ओइलिएको भन्दा वा अन्त कतैको भन्दा बढी नै हरियाली प्रदर्शन गर्छ।
वा अन्त कतैको भन्दा अलिक बढी नै हरियाली प्रदर्शन गर्छ। हुन सक्छ नि यसका लागि खर्चिएको पानीको मूल्य निकै धेर तिर्नु परेको किन नहोस्। हुन सक्छ नि यसका लागि खर्चिएको पानीको मूल्य निकै धेरै तिर्नु परेको किन नहोस्। अरूलाई आरोपित गर्ने ईर्ष्यालु मान्छे हामीहरूकै माझमा सुरक्षित लुकेर बस्छन्। अरूलाई आरोपित गर्ने ईर्ष्यालु मान्छे हामीहरूकै माझमा सुरक्षित र भएर लुकेर बस्छन्। कोही कोही त भगवानका साक्षी हुँ भन्छन्। कोही कोही त भगवानका साक्षी हुँ भन्छन्। यो धरतीको पालनहार नै आफैलाई ठान्छन्। यो धरतीको पालनहार नै आफैलाई ठान्छन्। जब अरू कसैको उज्यालो चर्चा चल्छ दुनियाँमा, जब अरू कसैको उज्यालो चर्चा चल्छ यो दुनियाँमा, उसको सहयोग नलिँदा पनि कोही सहज जिउँछ र अघि बढ्छ यो संसारमा। उसको सहयोग नलिँदा पनि कोही सहज जिउँछ र अघि बढ्छ यो संसारमा। अब त पुल्ठो बालेर जस्तै जस्तै भगाउँछ, आफ्नो साम्राज्य सुरक्षित बनाएको ठान्छ। अब त उसलाई पुल्ठो बालेर जस्तै जस्तै भगाउन खोज्छ, आफ्नो साम्राज्य सुरक्षित बनाएको ठान्छ। दर्शन होस् या विज्ञान, दर्शन होस् वा विज्ञान वा कुनै नवप्रवर्तन, दर्शन होस् वा विज्ञान वा कुनै नवप्रवर्तन, साहित्य होस् वा होस् कुनै आविष्कार र अनुसन्धान, साहित्य होस् वा होस् कुनै आविष्कार र अनुसन्धान, जीवन र जगतका सबै क्षेत्रहरू किन नहोस्, जीवन र जगतका कुनै क्षेत्रहरू किन नहोस्, केही नयाँ गर्ने इच्छासम्म प्रकट भएको किन नहोस्, केही नयाँ गर्ने इच्छासम्म प्रकट भएको किन नहोस्, ईर्ष्यालुहरू अवरोध बन्न पक्कै आउँछन्। ईर्ष्यालुहरू अवरोध बन्न पक्कै आउँछन्। सके भने तिमीलाई त्यहाँबाट धपाउँछन्, सके भने तिमीलाई त्यहाँबाट पनि धपाउँछन्। आफ्नो बाटो निध्याएर अघि बढ्न थालेपछि, आफ्नो बाटो निध्याएर अघि बढ्न थालेपछि, कानभरि रुवा कोची ध्यानमग्न बनेपछि, कानभरि रुवा कोची ध्यानमग्न बनेपछि, परिश्रमको पसिनाले धरती ल्याफक्कै भिजेपछि, परिश्रमको पसिनाले धरती ल्याफै भिजेपछि, आफ्नो रोजा बिउ त्यहाँ अङ्कुरित भएपछि, आफ्नो रोजा बिउ त्यहाँ अङ्कुरित भएपछि, जोगाएर फलाउन मल जल र उपचार गर्दै, जोगाएर फलाउन मल जल र उपचार गर्दै, सफल भएर सफलताको उज्यालो ज्योतिपुञ्ज छर्दै, सफल भएर सफलताको उज्यालो ज्योतिपुञ्ज छर्दै, अग्रभागमा देखिन थाल्नेछ सफल मान्छे जब, अग्रभागमा देखिन थाल्नेछ सफल मान्छे जब, स्वागत गर्न पहिले तिमीलाई ईर्ष्यालु नै आउनेछ अब, स्वागत गर्न पहिले तिमीलाई ईर्ष्यालु नै आउनेछ अब, अब ईर्ष्यालु नै आउनेछ। धन्यवाद। जुन 10, 2024 मा मैले रचना गरेको यो कविता सुनिदिनुभयो समय दिएर म आभारी छु प्रियमन।